नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषय लिएर आएको छु र धेरै साथीहरूको आग्रह अनुसार आज म अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा नेपालको कूटनीतिक सम्बन्धको बारेमा विस्तृतमा जानकारी दिनेछु। र आजको भिडियोमा मुख्यतया मैले सार्क, बिमस्टेक र संयुक्त राष्ट्र सङ्घलाई विशेष फोकस गरेको छु। र आजको सामग्री शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। भन्दै सबैभन्दा पहिला हामीले सार्कको बारेमा केही कुरा बुझौँ। सार्कको South Asian Association for Regional Cooperation यसको पुरा रूप। अनि यो सार्कको स्थापना भएको 8 डिसेम्बर 1985मा सम्पन्न ढाका शिखर सम्मेलनबाट स्थापना भएको हो। 8 डिसेम्बर 1985मा सुरुमा 7 राष्ट्र र सन् 2005मा ढाकामा भएको 13औं सार्क शिखर सम्मेलनबाट अफगानिस्तानलाई सदस्यता दिने निर्णय भयो भने सन् 2007मा भारतमै सम्पन्न भएको 14 शिखर सम्मेलनबाट अफगानिस्तान सार्कको विधिवत सदस्य बन्यो र सार्कमा 8वटा सदस्य राष्ट्रहरू छन्। र यो सार्कको स्थापनामा विशेष भूमिका खेल्ने र सार्क स्थापनाको अवधारणा ल्याउने, अवधारणाको प्रतिपादक भनौँ, बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान हुन् र उनीको पहलमा, उनीको अवधारणा अनुसार सार्कको स्थापना भएको हो। अब हामी सार्कका अहिलेसम्म सार्कका 18वटा सम्मेलनहरू शिखर सम्मेलन भइसकेका छन् भने पाकिस्तानमा 19औं शिखर सम्मेलन गर्ने भन्ने प्रस्ताव भए तापनि पाकिस्तान र भारतको बिचमा भएको केही द्वन्द्वले वा केही आन्तरिक कारणले गर्दाखेरि त्यो हुन सकेको छैन। अब हामी नेपालमा कहिले कहिले भयो त सार्क शिखर सम्मेलन भन्ने बारेमा हेरौँ। तेस्रो शिखर सम्मेलन भयो नेपालमा 2 देखि 4 नोभेम्बर 1987मा। त्यति बेला मणिमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुनुहुन्थ्यो भने त्यसपछि नेपालमा भएको अर्को सार्क शिखर सम्मेलन भनेको त्यसै गरी 11औं सार्क शिखर सम्मेलन 4 देखि 6 जनवरी 2002मा भयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। त्यसै गरी नेपालमा भएको सार्क शिखर सम्मेलन भनेको 27 देखि 28 नोभेम्बर, जुन 18औं सार्क शिखर सम्मेलन भयो नेपालमा, पछिल्लो यही नै हो, 18औं सार्क शिखर सम्मेलन 27 देखि 28 नोभेम्बर 2014मा, त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि सार्कका केही महासचिवको बारेमा हेरौँ। सुरुमा बङ्गलादेशका अबुल अहसन, त्यसपछि भारतका कान्ति किशोर, त्यसपछि तेस्रोमा मालदिप्सका इब्राहिम हुसेन, अनि चौथोमा भएको 1994मा जनवरी 1 देखि 1995सम्म नेपालबाट यादवकान्त सिलवाल सार्क महासचिव भने, त्यसपछि पाकिस्तान, त्यसपछि श्रीलङ्काका र नेपाल कतिपटक भयो भन्ने फोकस गरौँ हामीले। त्यसपछिबाट भारतका श्रीकान्त शर्मा हो भने, त्यसपछि मालदिप्स, अनि फेरि मालदिप्स, धेरै पटक मालदिप्सको छ भने, फेरि अर्जुन बहादुर थापा 1 मार्च 2014, 2014देखि 18 फेब्रुअरी 2017सम्म भने पाकिस्तानका जुन अहिले पाकिस्तानबाट अमजाद हुसेन बिसियाल मार्च 2017देखि 29 फेब्रुअरी 2020सम्म। यसरी अहिलेको भनेको फेरि श्रीलङ्काका इसाला बिराकुन होइन, 2020देखि हालसम्म सार्कका महासचिव श्रीलङ्काबाट इसाला बिराकुन जुन 1 मार्च 2020देखि हालसम्म उहाँ हुनुहुन्छ भने अहिलेसम्म 14वटा महासचिव भइसकेका छन् सार्कका र सार्कका 14औं महासचिव भनेका इसाला बिराकुन हुनुहुन्छ। र नेपालबाट हालसम्म दुईजना मैले तपाईँलाई भनिसकेको छु, यादवकान्त सिलवाल र अर्जुन बहादुर थापा, दुईपटक दुईजना सार्क महासचिव हुनुभएको छ। र सार्क बडापत्रमा 10वटा धाराहरू छन् र यसमा सार्क बडापत्रमा भएका मुख्य कुराहरूमा उद्देश्यहरू होइन, 8वटा उद्देश्यहरू छन्। धारा 2मा पहिलोमा उद्देश्य छ भने धारा 2मा सिद्धान्त छ, त्यसमा मुख्यतया 3वटा सिद्धान्त छन्। यसमा पहिलो भनेको सहयोग, सार्वभौम समानता, क्षेत्रीय अखण्डता र एक आपसमा सहयोग छ, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने कुरा छ भन्ने पहिलो सिद्धान्तमा। दोस्रोमा दुई पक्षीय र बहुपक्षीय सहयोगको कुरा छ र तेस्रोमा पनि यसरी सहयोग नै कुरा छ, बहुपक्षीय दायित्वको उद्देश्य विपरीत हुने छैन भनेर लेखिएको छ। र धारा 3 मा राज्य तथा सरकार प्रमुखको बैठकको कुरा छ भने धारा 4 मा मन्त्री परिषदको कुरा छ र परराष्ट्र मन्त्रीहरूको एक मन्त्री परिषद गठन हुन्छ र यसको बैठक वर्षमा दुई पटक बस्नेछ भनिएको छ। र सार्कका सहयोगका क्षेत्रहरू निर्णय गर्ने यिनीहरूको ऊ हुनेछ कर्तव्य भने धारा 5 मा स्थायी समिति छ, जस अन्तर्गत 5वटा कार्यहरू छन्। र धारा 6 मा प्राविधिक समिति छ जसमा 7वटा छन्। कृषि तथा ग्रामीण विकास समिति, सञ्चार तथा यातायात समिति, सामाजिक विकास समिति, जलवायु तथा वातावरण विज्ञान समिति, मानवीय संसाधन विकास समिति, विज्ञान र प्रविधि समिति र कर्जा समिति गरेर 7वटा प्राविधिक समिति छन् भने धारा 7 मा कार्य समिति, धारा 8 मा सचिवालय, धारा 9 मा वित्तीय प्रबन्ध र धारा 10 मा सामान्य प्रावधान भनेर यसरी 10वटा धाराहरू छन्। अब हामी सन् 1985 डिसेम्बर 8 तारिकका दिन बङ्गलादेशको ढाकामा हस्ताक्षर गर्नुहुने व्यक्तिहरूको को हुनुहुन्थ्यो भन्ने कुरा हेरौँ। कि त्यति बेला बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरशाद, भुटानका राजा जिग्मे सिंगे वाङचुक, भारतका प्रधानमन्त्री राजीव गान्धी, मालदिभ्सका राष्ट्रपति ममुन अब्दुल गय्यम, नेपालबाट राजा वीरेन्द्र, पाकिस्तानबाट मोहम्मद जियाउल हक, श्रीलङ्काबाट जुनियस रिचार्ड जयवर्धन हुनुहुन्थ्यो भने सार्कका केही प्रमुख दशकहरू हेरौँ। सन् 1989 मा लागु पदार्थको दुरुपयोग ओसार पसार विरुद्ध वर्ष थियो। वर्ष हेरौँ, केही दशक होइन वर्ष। र सन् 1990 सार्क बालिका वर्ष, सन् 1991 सार्क आवास वर्ष, सन् 1992 सार्क वातावरण वर्ष, सन् 1993 सार्क अपाङ्ग वर्ष भने 1994 मा सार्क युवा वर्ष र 1995 मा सार्क गरिबी उन्मूलन निवारण वर्ष, सन् 1996 मा सार्क साक्षरता वर्ष, सन् 1997 सार्क सहभागिता शासनको वर्ष भने सन् 1999 सार्क जैविक विविधता वर्ष भनेर। त्यसै गरी सन् 2002 र सन् 2003 मा सार्क युवाहरूको लागि योगदान वर्ष भनियो। सन् 2004 मा सार्क जागरण वर्ष गरी यसरी सन् 2007 मा सार्क हरित दक्षिण एसिया वर्ष र सन् 2008 मा सार्क असल शासन वर्ष भनेर यसरी गरिएको छ विभिन्न वर्षहरू। र सन् 2001 देखि सन् 2020 सम्म सार्क बालबालिका अधिकार दशक भनेको छ, यो चाहिँ याद गर्नुहोला। सन् 2001 देखि सन् 2010 सरी 20 सम्म, सन् 2001 देखि सन् 2020 सम्म सार्क बालबालिका अधिकार दशक, सन् 1990 देखि सन् 2000 सम्मको दशकलाई सार्क आधारभूत आवश्यकता उपलब्ध गराउने दशक भने सन् 2005 देखि सन् 2015 सम्म सार्क गरिबी निवारण दशक। यसरी सार्कका विभिन्न वर्ष र दशकहरू छ। अब सार्कमा भएका केही क्षेत्रीय संस्थाहरू रहेको स्थानहरूमा सार्क कृषि सूचना केन्द्र बङ्गलादेशको ढाकामा, सार्क जलवायु अनुसन्धान केन्द्र पनि बङ्गलादेशमै छ भने सार्क ऊर्जा केन्द्र पाकिस्तानमा, सार्क मानव स्रोत विकास केन्द्र पनि इस्लामाबादमै पाकिस्तानमै, सार्क ग्रामीण विकास केन्द्र श्रीलङ्का, सार्क अभिलेख केन्द्र भारतको नयाँ दिल्ली, सार्क दैवी प्रकोप केन्द्र पनि भारतको नयाँ दिल्ली, सार्क क्षयरोग केन्द्र नेपालमा, सार्क सूचना केन्द्र नेपालमा, त्यसै गरी सार्क समुद्र तटीय व्यवस्थापन केन्द्र मालदिप्स, सार्क सांस्कृतिक केन्द्र जुन स्थापना हुन लागेको श्रीलङ्का, सार्क वन अनुसन्धान केन्द्र भुटान, सार्क सभामुख तथा सांसद सङ्घको कार्यालय नेपालको काठमाडौँ, सार्कको सांस्कृतिक महासङ्घ कार्यालय पनि काठमाडौँ, सार्क आर्थिक सङ्घको कार्यालय पनि काठमाडौँ, सार्क उद्योग वाणिज्य महासङ्घको कार्यालय पाकिस्तानको कराँची छ भने अब सार्क नेपालबाट सार्कका देशहरूको कुन देश नजिक छ दूरीको हिसाबले भनेर नेपाल काठमाडौँबाट, नेपालको राजधानीबाट अन्य नजिकको सार्क देशका राजधानीहरू हेरौँ। सबैभन्दा नजिकको राजधानी भनेको भुटानको थिम्पू, जुन काठमाडौँदेखि जम्मा 400 किलोमिटर नजिक छ, टाढा छ भनौँ भने। दोस्रो ढाका बङ्गलादेशको काठमाडौँदेखि 620 किलोमिटर दूरी छ र तेस्रोमा नयाँ दिल्ली काठमाडौँबाट 790 किलोमिटर र चौथोमा इस्लामाबाद पाकिस्तानको काठमाडौँदेखि 1380 किलोमिटर र काठमाडौँदेखि कोलम्बो श्रीलङ्का 2320 र काठमाडौँदेखि अफगानिस्तान 1710 किमी र काठमाडौँदेखि सबैभन्दा टाढाको सार्कको राजधानी, सार्क राष्ट्रको राजधानी माले, मालदिप्स, जुन काठमाडौँबाट 2760 किलोमिटर टाढा छ। अब हामी सार्कका राष्ट्रहरूले सार्कको खर्चको कुल खर्चको कति हिस्सा बेहोर्छन् त भन्ने बारे हेरौँ। भारतले 30.32%, पाकिस्तानले 22.52%, नेपालले, बङ्गलादेशले, श्रीलङ्काले सबैले समान छ, जुन 10.72% छ। नेपाल, बङ्गलादेश, श्रीलङ्काले 10.72% सार्कको कुल खर्चको हिस्सा। सम्झिन सजिलो छ। भारतले 30, पाकिस्तानले 22 अनि नेपाल, बङ्गलादेश, श्रीलङ्काले 10 10.72 भने बाँकी रहेका भुटान, मालदिप्स, अफगानिस्तानले 5% खर्च बेहोर्छन्। सार्कको 18औँ शिखर सम्मेलनको निर्णय खास गरी अब सार्कका 5वटा केन्द्र रहन्छन् र सार्क कृषि सूचना केन्द्र ढाका, सार्क क्षयरोग केन्द्र काठमाडौँ जुन 18औँ शिखर सम्मेलनबाट, अनि सार्कको सांस्कृतिक केन्द्र श्रीलङ्का, सार्क ऊर्जा केन्द्र पाकिस्तान, सार्क वातावरण तथा विपत्ति व्यवस्थापन केन्द्र भारत, त्यसै गरी सार्क वन केन्द्र, सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र, सार्क प्रकोप व्यवस्थापन केन्द्र, सार्क कोस्टल जोन व्यवस्थापन केन्द्र आदि भारतमा। अब नेपालमा सार्कका आठवटा कार्यालय रहेका छन्, ती के के हुन् हेरौँ। 8वटा कार्यालय छन्। सार्क सचिवालय, सार्क औलो रोग उन्मूलन केन्द्र, सार्क सभामुख तथा संसद कार्यालय, सार्क क्षयरोग केन्द्र, सार्क आर्थिक सङ्घको कार्यालय, सार्क सांस्कृतिक कार्यालय, सार्क कोर्सको सचिवालय, सार्क कोर्स अनि सार्क निर्वाचन क्षेत्र कार्यालय गरेर नेपालमा सार्कका 8वटा कार्यालय रहेका छन्। हेर्नुहोला, सार्क सचिवालय, सार्क औलो रोग, सार्क सभामुख तथा संसद कार्यालय, सार्क क्षयरोग केन्द्र, सार्क आर्थिक सङ्घको कार्यालय, सार्क सांस्कृतिक कार्यालय, सार्क कोषको सचिवालय र सार्क कोषको कार्यालय र सार्क निर्वाचन क्षेत्र कार्यालय भनेर यसरी 8वटा छन्। अब हामी संयुक्त राष्ट्र सङ्घको बारेमा थोरै जानकारी लियौँ। संयुक्त राष्ट्र सङ्घ विश्व शान्ति, राष्ट्रहरूबीच आपसी सम्बन्ध, स्वाधीनता र न्यायका लागि स्थापित एक अन्तर्राष्ट्रिय संस्था हो। सान फ्रान्सिस्कोमा सन् 1945 जुन 26मा बडापत्रमा हस्ताक्षर गरिएकोमा सन् 1945 अक्टोबर 24देखि यो लागू भएपछि यसको औपचारिक स्थापना भएको मानिन्छ र अमेरिकाको न्युयोर्कमा प्रधान कार्यालय रहेको यो सङ्गठनमा हाल 193 सदस्य राष्ट्रहरू पुगेका छन्। साथीहरूलाई जानकारी छ भने प्रथम विश्वयुद्धपछि स्थापना भएको राष्ट्रसङ्घ लिग अफ नेसन्स को उत्तराधिकारीको रूपमा, जसले आफूले निर्धारित गरेको उद्देश्य अनुसार काम गर्न नसकेपछि जुन राष्ट्रसङ्घ लिग अफ नेसनको उत्तराधिकारी संस्थाको रूपमा युएनओको स्थापना भएको हो र यसको मुख्य उद्देश्य भनेकै अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु हो। र संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू राष्ट्रसङ्घको बडापत्रको धारा 1मा उल्लेख भए अनुसार यसका उद्देश्यहरू निम्न छन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने राख्ने, राष्ट्रहरूबीच मित्रवत सम्बन्ध विकास गर्ने, आर्थिक, सामाजिक, सांस्कृतिक वा मानवीय चरित्रका अन्तर्राष्ट्रिय समस्याको समाधान तथा सबैको लागि आधारभूत स्वतन्त्रताको प्रवर्धन गर्ने, यस्ता खालका सादा उद्देश्यहरू हासिल गर्नको लागि राष्ट्रको कार्यमा तालमेल गराउने भन्ने छ। अब नेपाल भ्रमण गर्ने राष्ट्रसङ्घका युएनओका महासचिवहरू हेरौँ। पहिलो उथान्त म्यानमारका, Kurt Waldheim Austria, Javier Perez de Cuellar पेरुका, कोफी अन्नान, त्यसै गरी वान किमुन दक्षिण कोरियाका। यसरी 5जना संयुक्त राष्ट्रसङ्घका महासचिवहरूले नेपाल भ्रमण गरिसक्नु भएको छ। अब संयुक्त राष्ट्रसङ्घका महासचिवहरू बारेमा हेरौँ। पहिलो महासचिव ट्रिग्वे ली नर्वेबाट, जुन 1946 फेब्रुअरी 1देखि 1952 नोभेम्बरसम्म। दोस्रो ड्याग ह्यागरसोल्ड स्विडेनका, तेस्रो उथान्त म्यानमारका, चौथो कुर्थ वाल्डहाइम अस्ट्रिया, पाँचौँ ह्याभियर प्यारे the cure पेरुबाट, छैटौँ महासचिव बुत्रोस बुत्रोस घाली इजिप्टका, सातौँ कोफी अन्नान घानाका, आठौँ वान किमुन दक्षिण कोरिया र अहिले नवौँ युएनओका महासचिव पोर्चुगलका एन्टोनियो गुटेरेस, जुन 2017 जनवरीदेखि हालसम्म उहाँ नै युएनओका संयुक्त राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ। यसरी संयुक्त राष्ट्रसङ्घका 9वटा महासचिवहरू अहिलेसम्म हुनुहुन्छ। नेपाल भ्रमण गर्ने 5जना। र संयुक्त राष्ट्रसङ्घका केही स्पेसलाइज एजेन्सी भन्छ, विशिष्टकृत संस्थाहरू हेरौँ। खाद्य तथा कृषि सङ्गठन, यसको प्रधान कार्यालय एफएओ भन्छौँ हामीले, food and agriculture organisation, Italy, प्रधान कार्यालय रोम इटाली। युनेस्को प्रधान कार्यालय पेरिस फ्रान्स। अन्तर्राष्ट्रिय नागरिक उड्डयन आइसिएओको क्यानाडा प्रधान कार्यालय। अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको प्रधान कार्यालय लन्डन बेलायत। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको भियना अस्ट्रिया। त्यसै गरी संयुक्त राष्ट्रसङ्घीय औद्योगिक सङ्गठनको प्रधान कार्यालय भियना अस्ट्रियामै। विश्व पर्यटन सङ्गठनको कार्यालय स्पेनमा। अन्तर्राष्ट्रिय कृषि विकास आइएफएडी रोम इटली। विश्व ब्याङ्कको वासिङटनमा। अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन अमेरिका। अन्तर्राष्ट्रिय श्रम सङ्गठन जेनेभा स्विजरल्यान्ड। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन आइटियु जेनेभा स्विजरल्यान्ड। विश्व स्वास्थ्य सङ्गठन WHO Geneva Switzerland. विश्व जलवायु सङ्गठन जेनेभा स्विजरल्यान्ड। यसरी सबैभन्दा बढी जेनेभा स्विजरल्यान्डमै छन् कार्यालयहरू। विश्व बौद्धिक सम्पत्ति सङ्गठन पनि जेनेभा स्विजरल्यान्ड। याद गर्नुहोला साथीहरू, यो महत्त्वपूर्ण हुनसक्छ। संयुक्त राष्ट्रसङ्घको सदस्य त्याग्ने मुलुक इन्डोनेसिया हो सबैभन्दा पहिला, पछि फेरि इन्डोनेसियाले सदस्यता लिएको थियो। भने इन्डोनेसियाले कहिले सदस्य युएनओको सदस्य त्यागेको थियो भन्दाखेरि सन् 1965मा। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको नामकरण अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्टले दिएको सुझाव आधारमा राखेको हो। अनि संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमै छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका भाषाहरू 6वटा छन्, अङ्ग्रेजी, फ्रेन्च, रसियन, चाइनिज, स्पेनिस र अरबिक भने कार्यालय सञ्चालनमा प्रयोग हुने भाषाहरू अङ्ग्रेजी र फ्रेन्च हुन्। अनि संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको पछिल्लो भाषा कुन हो? अरबिक भाषा हो, सन् 1973मा मान्यता दिएको। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनमा माध्यम भाषा भनेको दुईवटा छन्, अङ्ग्रेजी र फ्रेन्च, मैले तपाईँलाई भनिसकेँ। अनि संयुक्त राष्ट्रसङ्घका दुई प्रकारका सदस्यता हुन्छन्, पहिलो संस्थापक राष्ट्रको सदस्यता र दोस्रो नयाँ सदस्य बन्ने राष्ट्रको सदस्यता। नयाँ सदस्य बन्ने राष्ट्रले मुख्यतया 3 शर्त पुरा गर्नुपर्ने हुन्छ। पहिलो सदस्य बन्न चाहने राष्ट्र शान्तिप्रेमी हुनुपर्ने, दोस्रो बडापत्रमा उल्लेखित दायित्वलाई स्वीकार गर्ने र तेस्रो यी दायित्वहरूलाई पुरा गर्न इच्छुक र सक्षम हुनुपर्ने भनिएको छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ त भन्दाखेरि हेगमा छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको सूचीमा अल्पविकसित समूहमा कति राष्ट्र छन् भन्दाखेरि 48वटा राष्ट्र छन्। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो त भन्दाखेरि अन्तर्राष्ट्रिय न्यायालयमा हो, जुन महासचिवले भाग लिन नपाउने अन्तर्राष्ट्रिय न्यायालयमा। अनि विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियनको नेपालले कहिले सदस्यता प्राप्त गर्यो भन्दाखेरि यो चाहिँ विश्व 2013मा। संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? यो सन् 1947 अक्टोबर 20 देखि हो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद इकोएसओसीको क्षेत्रीय कार्यालय कतिवटा छन्? 5वटा छन्। संयुक्त राष्ट्रसङ्घको बजेट निर्धारण गर्ने काम कसको हो भन्दाखेरि यो चाहिँ महासभाको हो। नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था कुन हो भन्यो भने यो युनेस्को भन्नु होला। युनेस्कोले नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याउने अन्तर्राष्ट्रिय संस्था आइएनजिओ युनेस्को हो। त्यसै गरी हामीले यो महत्त्वपूर्ण प्रश्न उत्तरतिर लगेको छु मैले तपाईँहरूलाई। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायत हो, जसले कुन निर्णय विरुद्ध भिटो प्रयोग गरेको थियो त भन्नु होला भने यो चाहिँ इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णयको विरुद्धमा भिटो निश्चित अधिकार प्रयोग गरेको थियो भने सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने भनेको रसिया हो। अनि सुरक्षा परिषदको अस्थायी सदस्यहरूको निर्वाचन कति वर्षको लागि गरिन्छ भन्दा 2 वर्षको लागि गरिन्छ। सुरक्षा परिषदमा जम्मा 15 जना सदस्य हुन्छन्, थायी सदस्यहरू 5 जना भने अस्थायी सदस्यहरू 10 जना हुन्छन्। सन् 14 डिसेम्बर 1955मा नेपाल लगायत 16वटा राष्ट्रले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेका थिए।
सन् 2000 याद गर्नुहोला, यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ तपाईँहरूको लागि। सन् 14 डिसेम्बर 1955मा नेपाल लगायत 16वटा राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए अनि त्यस कार्यलाई के भनिन्छ? यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। त्यसलाई प्याकेज डिल भनिन्छ, याद गर्नुहोला साथीहरू, प्याकेज डिल। त्यसै गरी युएनओको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहन्छन्? 54 सदस्यहरू रहन्छन्। अनि आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्यहरू कति वर्षको लागि चुनिन्छन् भन्नु छ, चाहिँ 3 वर्षको लागि हो। त्यसै गरी आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट 11 राष्ट्र तथा ल्याटिन अमेरिकाबाट 10वटा राष्ट्रहरू चुनिन्छन् भने पूर्वी एसिया, पूर्वी सरी युरोप र अफ्रिका र पश्चिम युरोप तथा अन्य राष्ट्रबाट क्रमशः कति राष्ट्र चुनिने व्यवस्था छ? यो पूर्वी युरोपबाट 6, अफ्रिकाबाट 14 र पश्चिम युरोपबाट 13। आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट 11 राष्ट्र, एसिया महादेश 11 राष्ट्र तथा ल्याटिन अमेरिकाबाट 10 राष्ट्र भने पूर्वी युरोपबाट 6, अफ्रिकाबाट 14 र पश्चिम युरोपबाट 13 राष्ट्रहरू चुनिन्छन्। अब दक्षिण एसियाली, अब मैले तपाईँलाई भनिसकेको छु, अघि नै हामीले पढ्यौँ, त्यही पनि तपाईँलाई एकपल्ट फेरि यसका केही प्रश्न उत्तर गरौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क को स्थापना कहिले भएको हो? 8 डिसेम्बर 1985, ढाका, बङ्गलादेश। सार्क शिखर सम्मेलन सामान्यतया वर्षको कतिपटक हुने प्रावधान छ? 2 वर्षमा एकपटक सामान्यतया। सामान्यतया मन्त्री परिषदको बैठक वर्षको कतिपटक हुने प्रावधान छ? सार्क मन्त्री परिषदको सङ्गठनले नीति निर्धारण गरे अनुसार हुन्छ यो। सदस्य राष्ट्रका प्रतिनिधिहरू सम्मिलित प्राविधिक समितिको अध्यक्षता साधारणतया कसरी गरिन्छ? यो सदस्य राष्ट्रहरूको वर्णानुक्रमको आधारमा गरिन्छ, वर्णानुक्रमको आधारमा। भने सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने निर्देशक कतिजना रहन्छन् भन्दाखेरि यो 8जना हो। सार्क सचिवालयमा एकजना महासचिव र निर्देशक 8जना। त्यसै गरी अघि मैले तपाईँलाई सार्कका विभिन्न वर्षहरूको बारेमा र सार्कका दशकको बारेमा पनि भनेको छु। सन् 1989लाई लागु पदार्थको दुरुपयोग विरुद्धको सार्क वर्ष तथा सन् 1990लाई सार्क बालिका वर्षको रूपमा मनाउने निर्णय कुन सम्मेलनले गरेको हो भन्दाखेरि यो सार्कको चौथो सम्मेलनले हो। अब हामी अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुनेछ? यो चाहिँ 9 वर्षको हुनेछ। अन्तर्राष्ट्रिय न्यायालयमा एकजना प्रमुख न्यायाधीश हुन्छन् भने उनको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? चाहिँ नेदरल्यान्डको हेगमा हो। मैले अगाडि पनि तपाईँलाई युएनको बारेमा छलफल गर्दा भनेको थिएँ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ र अन्तर्राष्ट्रिय न्यायालयमा त्यसमा महासचिवले भाग लिन पाउँदैनन्। अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा के के हुन् भन्ने छ। यसमा खास औपचारिक भाषा तिनै सार्कका वर्किङ ल्याङ्ग्वेज, सरी युएनओका वर्किङ ल्याङ्ग्वेज फ्रेन्च र अङ्ग्रेजीको रूपमा हुन्छन् भने संयुक्त राष्ट्रसङ्घको प्रशासकीय अङ्ग भनेको सचिवालय हो। र युएनओ को महासचिव तथा न्यायाधीशहरूको नियुक्ति कसरी हुने अवस्था छ भन्दा यो सुरक्षा परिषदको सिफारिस तथा महासभाको 2/3 बहुमतको आधारमा हुनेछ। संयुक्त राष्ट्र सङ्घले सन् 1967लाई पर्यटन वर्ष, सन् 1968लाई मानव अधिकार वर्षको रूपमा मनायो भने सन् 1975 र सन् 1985लाई कुन कुन वर्षको रूपमा मनायो? यो चाहिँ 1975लाई नारी वर्ष र 1985लाई युवा वर्ष। यो आउन सक्छ, तपाईँहरूलाई महत्त्वपूर्ण हुन सक्छ। सन् 1975लाई नारी वर्ष र महिला वर्ष र सन् 1985लाई युवा वर्षको रूपमा मनाएको छ। त्यसै गरी युएनले सन् 1990लाई अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा मनायो भने कुन वर्षलाई अन्तर्राष्ट्रिय पर्वतीय वर्षको रूपमा मनायो? यो चाहिँ सन् 2002लाई हो। संयुक्त राष्ट्रसङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? यो पनि प्रश्न महत्त्वपूर्ण छ। चाहिँ ऋषिकेश शाह, याद गर्नुहोला, ऋषिकेश शाह। अनि यो चाहिँ अर्को महत्त्वपूर्ण छ, an agenda for peace, an agenda for development जस्ता धेरै महत्त्वपूर्ण प्रसिद्ध प्रतिवेदन तथा कार्यपत्रको प्रस्तुति गर्ने युएन सुदृढ बनाउने महासचिव को हुन् भन्दाखेरि बुत्रोस बुत्रोस घाली, होइन, इजिप्टका बुत्रोस बुत्रोस घाली। अफगानिस्तानले सार्कको कुन शिखर सम्मेलनबाट औपचारिक रूपमा सदस्यता प्राप्त गर्यो? यो 14औंबाट हो, होइन, जुन भारतमा भएको 14औं सार्क शिखर सम्मेलनबाट विधिवत रूपमा सदस्य भयो अफगानिस्तान। राष्ट्रसङ्घ मैले तपाईँलाई अघि पनि भनिसकेको छु, प्रथम विश्वयुद्धपछि विश्वमा शान्ति कायम गर्ने भनेर लिग अफ नेसन्स राष्ट्रसङ्घको स्थापना भएको हो र यो 10 जनवरी 1920 भएको हो र यसको पहिलो महासचिव जेम्स ह्यारिक ड्रुमान थिए र यो लिग अफ नेसनले आफ्नो उद्देश्य अनुसार शान्ति स्थापना गर्न नसकेपछि यसैको उत्तराधिकारीको रूपमा संस्थाको रूपमा युएनओको जुन स्थापना भएको हो। युएनओको पहिलो बैठक 10 जनवरी 1946 लन्डनको वेस्टमिनिस्टरमा भएको हो भने संयुक्त राष्ट्रसङ्घको युएनओको मुख्य उद्देश्य भनेकै अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने हो, जुन हामी अघि पनि भनिसकेका छौँ। र युएनओको बडापत्र चार्टरमा 19 अध्याय हैन, 111 धारा र 10,000 शब्द रहेका छन्। याद गर्नुहोला, यो चाहिँ महत्त्वपूर्ण हुनेछ। युएनओको बडापत्रमा 19 अध्याय, 111 धारा र 10,000 शब्द रहेका छन् भने यसको बडापत्रमा कहिले हस्ताक्षर भयो त भन्दाखेरि 1945 जुन 26 यसको चार्टरमा बडापत्रमा हस्ताक्षर भएको हो। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन दर्ता गराउँदा कुन भाषा प्रयोग गरेको थियो? यो पनि आइदिन सक्छ। यो नेवारी भाषाबाट सदस्यता निवेदन दिएको थियो नेपालले। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालको प्रधानमन्त्री को थिए? यो टङ्कप्रसाद आचार्य, याद गर्नुहोला। यो क्वेसन पनि महत्त्वपूर्ण छ। अनि नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा कहिलेदेखि भाग लिँदै आइरहेको छ? यो सन् 1956देखि हो। भने नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो पटक भाग लिनको लागि कसको नेतृत्वमा 6 सदस्यीय टोली पठाएको थियो? यो चूडा प्रसाद शर्माको सदस्यतामा हो। संयुक्त राष्ट्रसङ्घको चार्टर कसले तयार गरेका थिए भन्दाखेरि यो आर्किवाल्ड म्याकिलसले हो। आर्किवाल्ड म्याक्लिक्सब है, याद गर्नुहोला। संयुक्त राष्ट्रसङ्घको युएनको चार्टर तयार गर्ने भनेका आर्किवाल्ड म्याक्लिक्सब है, म्याक्लिक्सब। त्यसै गरी संयुक्त राष्ट्रसङ्घीय सेनालाई के भनिन्छ? यो सजिलो प्रश्न हो, तर आइदिन पनि सक्छ। यो ब्लू हेलमेट भनेर भनिन्छ होइन, यो याद गर्नुहोला। युएनओ अनि नेपालले कहिलेबाट पठायो संयुक्त राष्ट्र सेना भन्दा 1958बाट, यो पनि याद गर्नुपर्छ। युएनओ महासचिवलाई अझ बढी अधिकार दिनुपर्छ भनेर प्रस्ताव गर्ने महासचिव उथान हुन् है। भने हालसम्म युएनओ महासभाको अध्यक्ष पदका लागि 3 जना महिलाले अध्यक्षता ग्रहण गरिसकेका छन् भने युएनओ महासभाको पहिलो महिला अध्यक्ष को हुन् भन्यो भने विजयलक्ष्मी पण्डित भारतबाट। दुई कार्यकाल व्यतीत नगर्ने महासचिव को को हुन् युएनओका? ट्रिवेली र बुत्रोस घाली। भने संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको स्थापना कहिले भएको हो? यो सन् 1969मा भएको हो, युएनएफपिए है, संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष। अनि संयुक्त राष्ट्र सङ्घको महासभाको सम्बोधन गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। युएनओको महासभाको सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री नेपालबाट बीपी कोइराला। अनि त्यसै गरी अब विशिष्टीकृत संस्थाहरू युएनओका स्पेसलाइज एजेन्सीको यो जुन 15वटा छन् होइन, बारेमा बडापत्रमा कुन धारामा व्यवस्था गरिएको छ भन्दाखेरि यो चाहिँ धारा 57मा युएनओ अन्तर्गत विशिष्टीकृत संस्थाहरू रहनेछन् भनेर गरिएको छ। र अहिले 15वटा जुन स्पेसलाइज एजेन्सी विशिष्टीकृत संस्थाहरू छन्, जुन तपाईँलाई मैले अगाडि पनि देखाइसकेको छु कसको प्रधान कार्यालय कहाँ छ भनेर। संयुक्त राष्ट्रसङ्घबाट बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भएको हो? यो पनि प्रश्न महत्त्वपूर्ण छ। सन् 1989मा हो बाल अधिकार सम्बन्धी महासन्धि पास भएको। अनि नेपालले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सर्वप्रथम शान्ति सेना पठाएको मुलुक कुन हो? नेपालले 1958बाट शान्ति सेना पठाउँदै आइरहेको छ र पहिलो मुलुक भनेको लेबनान हो। नेपालले विश्व जलवायु सङ्गठन WMO को सदस्यता कहिले प्राप्त गरेको हो? यो सन् 1966 अगस्त 12मा हो। याद गर्नुहोला, विश्व जलवायु सङ्गठनको सदस्यता 1966बाट। भने नेपालले अन्तर्राष्ट्रिय हुलाक सङ्घको सदस्यता कहिले प्राप्त गर्यो भन्दाखेरि सन् 1956 जुलाई 11मा। नेपालले अन्तर्राष्ट्रिय दूरसञ्चार कोष ITU भन्छौँ सदस्यता कहिले प्राप्त गर्यो भन्दाखेरि सन् 1957 डिसेम्बर 5मा। त्यसै गरी नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्डको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1961मा सेप्टेम्बर 6 का दिन हो भने नेपालले यो चाहिँ महत्त्वपूर्ण छ, विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता प्राप्त गरेको भनेको सन् 1954 मे 10मा हो। याद गर्नुहोला, WHO को सदस्यता भनेर आउन सक्छ, यो चाहिँ महत्त्वपूर्ण छ। कहिले त भन्दाखेरि 1954 मे 10मा हो।
त्यसै गरी नेपालले खाद्य तथा कृषि सङ्गठन एफएओ, जुन मैले इटलीको रोममा छ भनेको छु तपाईँलाई, कहिले सदस्यता प्राप्त गर्यो भन्दाखेरि 1951 नोभेम्बर 27मा। अब हामी कहिलेकाहीँ परीक्षामा यो संयुक्त राष्ट्रसङ्घका तपाईँको स्पेसलाइज एजेन्सीहरू अथवा विशेषकृत संस्थाको फुल फर्म पनि भनेर आइदिन सक्छ। ILO International Labour Organization, FAO Food and Agricultural Organization, अनि युनेस्को होइन, United Nation Educational Scientific and Cultural Organization, WHO तपाईँलाई थाहा छँदैछ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, अनि यो IBRD International Bank for Reconstruction and Development, IBRD World Bank Group, अनि IDA international development association, याद गर्नुहोला यो। अनि IFC International Finance Corporation भने एमआइजिएको जो मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी र IMF international monetary fund अन्तर्राष्ट्रिय मुद्रा भन्ने भयो। त्यसै गरी सिएओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, यो नागरिक उड्डानसँग सम्बन्धित छ भने आइएमओ भनेको इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन र आइटियु मैले अघि नै भनेको थिएँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन र युपिओ युनिभर्सल पोस्टल युनियन हुलाकसँग सम्बन्धित र IFAD International Fund for Agricultural Development, WMO World Meteorological Organization यो जलवायु विश्व जलवायु सङ्गठन हो भने डब्लुआइपिओ भनेको वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन, विश्व बौद्धिक सम्पत्ति सङ्घ भन्ने हो यो सङ्गठन भने युएनआइडिओको United Nations Industrial Development Organization, याद गर्नु होला UNIDO United Nations International Industrial Development Organization र युएनओजी युएन अफिस होइन एट जिनेभा सेक्रेटरिएट भयो। यसरी हामीले युएनओका यस्ता विशेषकृत संस्थाको बारेमा जान्नुपर्छ। अब हामी कूटनीतिक सम्बन्ध नेपालसँग विभिन्न देशहरूको कूटनीतिक सम्बन्धको बारेमा चर्चा गरौँ। नेपालसँग द्वैत सम्बन्ध भएका पाँच मुलुकहरू, पहिला पाँच मुलुकहरू, सबैभन्दा पहिलो बेलायत हो, तपाईँलाई थाहा पनि छ। सङ्घोली सन्धि इस्ट इन्डिया कम्पनीसँग भइसकेपछि बेलायतसँग 3 मार्च 1816 भयो होइन। दोस्रोमा अमेरिका 25 अप्रिल 1947, तेस्रोमा भारत 13 जुन 1947 र चौथोमा फ्रान्स 20 अप्रिल 1949। साथीहरू यसरी 2007 सालभन्दा अघि प्रजातन्त्र पूर्व, प्रजातन्त्र आउनुभन्दा पहिला नेपालमा प्रजातन्त्र आउनुभन्दा पहिला पहिला यसरी अन्तर्राष्ट्रिय चारवटा होइन विश्वका चारवटा मुलुकहरूसँग नेपालको द्वैत सम्बन्ध कायम भएको थियो। पहिलो बेलायत हामीले भन्यौँ 1816, दोस्रो अमेरिका 1947, तेस्रो भारत 1947 हो र फ्रान्समा चौथो 1949 र पाँचौँ मुलुक जुन चीन होइन। 2007 सालभन्दा अगाडि चार मुलुक र त्यसभन्दा पछि अर्को यसरी पाँचवटा मुलुक नेपालसँग द्वैत सम्बन्ध गर्ने पाँचवटा मुलुकमा चीन 1955 याद गर्नु होला, सजिलो छ। अमेरिका र भारत 1947 1947 हो, अप्रिल 25 अमेरिका हो भने भारत 13 जुन 1816 बेलायत भयो, फ्रान्स 1949 र चीन 1955 हो। नेपालसँग विभिन्न महादेशका द्वैत सम्बन्ध भएका मुलुकहरूमा हेर्नु, एसियाको भारतसँग 13 जुन 1947मा, अफ्रिकाको इजिप्टसँग होइन, कुन महादेशसँग पहिलो सम्बन्ध, कुन महादेशको कुन देशसँग पहिलो सम्बन्ध भयो त भन्ने यो महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि, परीक्षाको लागि। एसिया महादेशबाट भारत हो पहिलो 13 जुन 1947, अफ्रिकाबाट महादेश इजिप्ट हो जुन 1957 15 जुलाई हो। अनि उत्तर अमेरिका हामीले अमेरिका भनिसकेका छौँ 1947 25मा युएसए भनेका छौँ भने दक्षिण अमेरिकाबाट अर्जेन्टिना हो, यो चाहिँ 1 जनवरी 1962मा, 1 जनवरी 1962मा भएको। भने युरोपबाट बेलायत, हामीले पहिलो राष्ट्र बेलायत भनिसकेका छौँ, युरोप महादेशबाट पहिलो राष्ट्र बेलायतै हो 3 मार्च 1816। भने अस्ट्रेलियाबाट अस्ट्रेलिया हो जुन 1960 फेब्रुअरी 15मा नेपालसँग द्वैत सम्बन्ध भएको छ। त्यसै गरी साथीहरू यो चाहिँ महत्त्वपूर्ण छ, नेपालसँग अहिलेसम्म युएनओका सरी नेपालसँग अन्तर्राष्ट्रिय देशहरू नेपालसँग सम्बन्ध, नेपालसँग कूटनीतिक सम्बन्ध गर्ने देशको सङ्ख्या विश्वमा अहिले 172वटा पुगेको छ साथीहरू। यो नेपाल सरकारको यो पछिल्लो सूचना मैले नेपाल सरकारकै हाम्रो यो फरेन मिनिस्ट्रीबाट होइन परराष्ट्र मन्त्रालयको जुन वेबसाइटबाट लिएको छु। यसरी नेपालसँग हालसम्म 172वटा राष्ट्रसँग नेपालको द्वैत सम्बन्ध कायम भएको छ। र यसका पछिल्ला 5 राष्ट्रहरूमा हेरौँ हामी। तपाईँको अन्तिम भनेको अहिलेको बार्बाडोस भन्ने छ, बार्बाडोस होइन, जुन क्यारिबियन कन्ट्री हो, एउटा आइल्यान्ड कन्ट्री हो, क्यारिबियन कन्ट्री, वेस्ट इन्डिज यिनीहरूको नजिकको क्यारिबियन कन्ट्री, डिसेम्बर 8 2021 हो। यो पछिल्लो जानकारी हो साथीहरू। त्योभन्दा अगाडि जुन 29 दिन, यसरी 2021मै 4वटा देश तपाईँले देख्नुहुन्छ होइन। 169औँ नेपालको 169औँ नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने द्वैत सम्बन्ध गर्ने राष्ट्र भनेको कमनवेल्थ अफ डोमिनिका हो, जुन अप्रिल 30 2021मा हो भने। त्यसै गरी 170औँ देश भनेको गाम्बिया हो, जुन मे 24 2021मा हो भने। नेपालसँगै 171औँ द्वैत सम्बन्ध राख्ने देश भनेको सेरालियन हो, जुन जुन 29 2021 हो भने। अहिले पछिल्लो होइन, सबैभन्दा पछिल्लो नेपालसँग द्वैत सम्बन्ध राखेको देश, नेपालसँग द्वैत सम्बन्ध कायम भएको देश भनेको बर्बाडोस होइन, BARBADOS Barbados, December 8 2021 हो होइन, 2-1 महिना मात्रै भएको छ साथीहरू। यसरी यो चाहिँ महत्त्वपूर्ण छ, याद गर्नु होला। पछिल्ला मैले 4वटा देशहरू भने होइन, 2019मा घाना, पछि त्यसपछि 2021मा आएर डोमिनिका, त्यसपछि 21को मे 24मा आएर गाम्बिया, अनि जुन 29मा सेरालियन र अहिले पछिल्लो डिसेम्बर 8मा आएर बर्बाडोस भन्ने क्यारिबियन कन्ट्री हो। यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। अब हेरौँ विदेशमा नेपाली महावाणिज्य दूतावासहरू कुन कुन सहरमा रहेका छन् भन्दाखेरि यसरी 6वटा, कोलकाता भारतको, चिनको हङकङमा, त्यसै गरी लाची हङकङ अब भयो, एउटा स्वशासित क्षेत्र भयो, अनि लासामा छ चिनको है, न्युयोर्क अमेरिकामा, त्यसै गरी साउदी अरबमा छ भने ग्वान्जाओ चिनमा पनि छ। यसरी महावाणिज्य दूतहरू 3वटा तपाईँले चिनमा देख्नुभयो, अनि एउटा भारतमा, एउटा अमेरिकामा र साउदी अरबमा एउटा र 5वटा तपाईँको 6वटा यसरी महावाणिज्य दूतावासहरू छन् भने। संयुक्त राष्ट्रसङ्घको लागि नेपाली नियोग कहाँ कहाँ रहेका छन् भन्दाखेरि यो जेनेभा, स्विजरल्यान्डको जेनेभा, अनि अमेरिकाको न्युयोर्क र अस्ट्रेलियाको भियनामा संयुक्त राष्ट्रसङ्घको लागि नेपाली नियोग रहेका छन् भने। सार्क स्थापना कहिले भयो मैले तपाईँलाई अघि पनि भनिसकेको छु, यो फेरि तपाईँलाई एकपटक फेरि रिभिजन गरेँ। 8 डिसेम्बर 1985 सार्क स्थापना संयुक्त राष्ट्रसङ्घको कुन बडापत्रमा दिएको धारा अनुसार भएको भनेर आउन सक्छ, धारा 52मा है। जुन संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 52मा उल्लेख भए अनुसार सार्कको स्थापना भएको भने सार्क अवधारणा प्रस्तुत गर्ने व्यक्तिमा मैले तत्कालीन बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान भनेर तपाईँलाई अघि पनि मैले भनिसकेको छु, फेरि पनि तपाईँलाई यो रिभिजन हुनसक्छ। उनले 2 मे 1980मा जुन अवधारणा प्रस्तुत गरेका थिए। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन् भन्यो भने राजीव गान्धी प्रधानमन्त्री होइन भने। त्यसै गरी सार्क बडापत्रमा हस्ताक्षर गर्ने 4जना राष्ट्रपतिहरू थिए भने एक राजाहरू 2जना थिए, नेपालका राजा वीरेन्द्र र भुटानका राजा नरेश जिग्मे सिंह वाङचुङ भनिन्छ, नरेश भन्छन् भुटानमा। अनि सार्क बडापत्रमा कतिवटा धारा रहेका छन् मैले तपाईँलाई भनिसकेको छु, 10वटा धारा छन् जुन चार्टरमा। अनि अब सार्क सचिवालय नेपालमा छ होइन, तपाईँलाई थाहा छ। यो राख्ने प्रस्ताव कसले राखेको, कुन देशको प्रस्तावमा भएको नेपालमा भनेर आउन सक्छ, यो चाहिँ पाकिस्तानले हो। अनि सार्कको स्थायी समितिमा को को रहन्छन्? परराष्ट्र सचिवहरू सार्कको स्थायी समितिमा रहन्छन्। सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने कतिजना निर्देशक रहन्छन्? 8जना निर्देशक रहन्छन्। मैले तपाईँलाई भनिसकेको छु। सार्कका प्रथम महासचिव अबुल अहसन कुन देशका हुन्? बङ्गलादेश। हामीले अगाडि यसको बारेमा छलफल गरेका छौँ, तपाईँलाई फेरि रिभिजन गरेको मैले। सार्कमा हालसम्म कतिवटा महासचिव भइसकेका छन्? मैले तपाईँ यो चाहिँ मिस्टेक हो, तपाईँलाई 14वटा महासचिव हो है। सार्कको सर्वोच्च अङ्ग कुन हो भन्दाखेरि शिखर सम्मेलन सर्वोच्च अङ्ग हो। अनि मन्त्री परिषद कस्तो अङ्ग हो सार्कको भन्दाखेरि यो नीति निर्देशन गर्ने अङ्ग हो मन्त्री परिषद। सार्कमा अहिलेसम्म 14वटा महासचिव भइसकेका छन्, याद गर्नुहोला। अनि सार्कको सचिव सर्वोच्च अङ्ग भनेको शिखर सम्मेलन, मन्त्री परिषदको भनेको सार्कको नीति निर्देशक अङ्ग हो। अनि अब तपाईँलाई मैले जानकारी त्यसै गरी भविष्यमा हुने जुन शिखर सम्मेलन सार्कको मैले तपाईँलाई भनिसकेको छु, 19औँ शिखर सम्मेलन पाकिस्तानमा प्रस्ताव गरिएको थियो, जुन भारत र पाकिस्तानको बिचमा भएको द्वन्द्वले हुन सकेको छैन। भविष्यमा हुने शिखर सम्मेलनको सन्दर्भ पारेर हरेक वर्ष प्रदान गर्ने निर्णयसहित सार्क पुरस्कार स्थापनाको अवधारणा कुन सम्मेलनले अनुमोदन गरेको हो भन्दाखेरि यो 12औं सम्मेलनले हो। चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्ने प्रस्ताव गर्ने राष्ट्र नेपाल हो भने अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? चाहिँ भारतले हो।
सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर कसले गरेका थिए भन्दाखेरि यो शैलेन्द्र कुमार उपाध्यायले गरेका थिए, याद गर्नुहोला सार्क खाद्य सुरक्षामा। अनि सार्क आर्थिक सङ्घको स्थापना कहिले भएको? 27 डिसेम्बर 1995। सार्क उद्योग वाणिज्य महासङ्घ सन् 1992मा सार्क क्षेत्रीय शीर्षस्थ अङ्गको रूपमा मान्यता पाई विधिवत स्थापना भयो कहिले भएको भन्दाखेरि सन् 1994 जनवरी 7मा। सार्क आर्थिक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यो काठमाडौँमा रहेको साथीहरू, याद गर्नुहोला। सार्क आर्थिक सङ्घको प्रधान कार्यालय काठमाडौँमा रहेको छ। सार्कका होइन 8वटा कार्यालय काठमाडौँमा छन् भनेर हामीले भनिसकेका छौँ। वातावरण र जलवायु छुट्टा छुट्टै क्षेत्र रहेकोमा कहिलेदेखि एकीकृत गरेर एउटै बनाइयो भन्दाखेरि यो सन् 1996देखि हो। नेपाल र अफगानिस्तान बीच कूटनीतिक सम्बन्ध कहिले भएको हो? यो 1 जुलाई 1961मा भएको हो। अनि कुन सम्मेलनदेखि सार्क वर्ष दशक घोषणा गर्ने प्रचलन सुरु भयो भन्दाखेरि यो सार्क वर्ष सार्क दशक यो चौथो सम्मेलनबाट यसरी घोषणा गर्ने भनेर सुरु भएको। हामीले विभिन्न घोषणा दशकहरू पनि हेरेका छौँ। सार्क राष्ट्रहरूको कुन स्थानमा संयुक्त राष्ट्रसङ्घीय शान्ति तथा निशस्त्रीकरण सम्बन्धी एसियाली केन्द्र रहेको छ भन्यो भने यो चाहिँ काठमाडौँमा रहेको छ। भने नदी नै नभएको सार्क राष्ट्र कुन हो? यो मालदिप्स हो। भने सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र चाहिँ पनि मालदिप्स हो। भने सबैभन्दा कम प्रति व्यक्ति आय भएको सार्क राष्ट्र तपाईँलाई थाहा छ यो अफगानिस्तान हो, जुन युद्धले छिया छिया भएको छ। भने भुटान पुग्ने नेपालका पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा थिए। अब हामी यो बिमस्टेकको बारेमा हेरौँ। 6 जुन 1997मा थाइल्यान्डको ब्याङ्ककमा बिमस्टेक होइन, बिमस्टेक बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड आर्थिक सहयोग बिमस्टेक नामक एक समूह गठन भएको हो 6 जुन 1997मा जुन भयो। अनि 22 डिसेम्बर 1997मा म्यानमारमा पनि यस समूहको सदस्य राष्ट्र भए। म्यानमार सदस्य भइसकेपछि यसको नाम परिवर्तन भई बिमस्टेक भएको। पहिला बिस्टेक भन्ने थियो, बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड। पछि 1997मा म्यानमार पनि आइसकेपछि त्यसमा बिमस्टेक भएर भयो। यसरी फेब्रुअरी 2004मा नेपाल र भुटान पनि यसको समूहको सदस्य राष्ट्र भयो भने 31 जुलाई 2004मा ब्याङ्ककमा यसको पहिलो सम्मेलनमा यसको नाम परिवर्तन गरी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास भनेर नाम राखियो। यसरी सन् 2014मा बङ्गलादेशको ढाकामा यसको स्थायी सचिवालय स्थापना भयो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास होइन, यसरी तपाईँलाई यो मैले भनिसकेको छु। अब बिमस्टेकको स्थापना सन् 1997 जुन 6मा। बिमस्टेकलाई नेपाल होइन, बिमस्टेकलाई नेपाली भाषाको रूप मैले तपाईँलाई अघि भने बहुउद्देशीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास हो भने यसको अङ्ग्रेजीको यसको फुल फर्म भनेको इङ्ग्लिसमा Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, यो चाहिँ याद गर्नुहोला। Bay of Bengal Initiative for Multisectoral and Technical and Economic Cooperation भने बिमस्टेकका संस्थापक चार राष्ट्रहरू बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड। अनि पाँचौँ सदस्य राष्ट्रमा म्यानमार हो 1997 डिसेम्बर 22मा। भने बिमस्टेकको पहिलो शिखर सम्मेलन 2004 जुलाई 11मा ब्याङ्ककमा भएको थाइल्यान्डको। भने बिमस्टेकको दोस्रो शिखर सम्मेलन नयाँ दिल्लीमा। अनि बिमस्टेकका पाँचौँ शिखर सम्मेलनमा जुन कोलम्बो श्रीलङ्कामा प्रस्तावित गरिएको छ भने चौथो शिखर सम्मेलन 2018मा नेपालमा भयो अनि तेस्रो शिखर सम्मेलन म्यानमारमा। अब तपाईँलाई मैले फेरि संयुक्त राष्ट्रसँग सम्बन्धित केही प्रश्न उत्तरहरू गर्छु। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भन्दाखेरि 24 अक्टोबर 1945मा। अनि संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कति छन्? संस्थापक राष्ट्रमा 51वटा छन् संस्थापक राष्ट्रहरू। अनि संयुक्त राष्ट्रसङ्घको मुख्य कार्यालय न्युयोर्कमा छ, न्युयोर्कको म्यानहटनमा। भने संयुक्त राष्ट्रसङ्घ कहिलेदेखि आफ्नै भवनमा बस्न थाल्यो भन्दाखेरि सन् 1952बाट हो। अनि संयुक्त राष्ट्रसङ्घमा बडापत्र हेर्नुहोला 19 भाग, 111 धारा, 10,000 शब्द छन्। मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु। संयुक्त राष्ट्रसङ्घको स्थापनाको चार्टरमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भन्दा अर्जेन्टिना हो। जुन संयुक्त राष्ट्रसङ्घको युएनको चार्टरमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र अर्जेन्टिना। संयुक्त राष्ट्रसङ्घको महासभा कस्तो अङ्ग हो भन्यो भने यो चाहिँ व्यवस्थापिका सभा भन्छ यसलाई। अनि सुरक्षा परिषदमा कसलाई अधिकार थियो, अब युएनको प्रयोग गर्ने अधिकार छ भन्दाखेरि 5 भिटो प्रयोग गर्ने होइन, सुरक्षा परिषदमा निषेध अधिकार, भिटो प्रयोग गर्ने अधिकार भनेको 5 स्थायी सदस्य राष्ट्रहरू अमेरिका, रुस, बेलायत र फ्रान्स, बेलायत, फ्रान्स र चीनलाई छ। सुरक्षा परिषदमा जम्मा तपाईँलाई मैले भनिसकेको छु 15वटा सदस्य राष्ट्र हुन्छन्, जसमा 10वटा अस्थायी भने 5वटा थायी हुन्छन् र थायी राष्ट्रलाई मात्रै भिटो प्रयोग गर्ने अधिकार हुन्छ, निषिद्ध अधिकार। सबैभन्दा पहिला बेलायत हो भने सबैभन्दा धेरै प्रयोग गर्ने जुन भिटो प्रयोग गर्ने हामीले रसिया भनिसकेका छौँ। हालसम्म संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 5 पटक संशोधन भइसकेको छ। युएनओको प्रमुख प्रशासनिक अङ्ग भनेको सचिवालय हो साथीहरू, याद गर्नुहोला। अनि युएनओको प्रथम महासचिव ट्रिगली कुन मुलुकका थिए? जो नर्वेका थिए, हामीले अघि हेरिसकेका छौँ। नेपालबाट अब अनमिनको कुरा गरौँ। कहिले बहिर्गमन भएको नेपालबाट अनमिन, जुन शान्ति स्थापनाको लागि खास गरी माओवादी द्वन्द्व, माओवादी र नेपाली सेनाको जुन एउटा उसको लागि समायोजनको लागि नेपालमा माओवादीका योद्धाहरूको त्यति बेलाको निगरानीको लागि शान्ति स्थापनाको लागि अनमिन आएको थियो र यसको बहिर्गमन भनेको 67 साल पुस 30 गते हो। कसैको बुकमा 66 पनि लेखेको छ। नेपाल संयुक्त राष्ट्रसङ्घको कतिौँ सदस्य राष्ट्र हो भन्दाखेरि तपाईँको 72औँ सदस्य राष्ट्र हो। नेपाल कहिले युएनको साधारण सभाको उपाध्यक्ष भएको थियो? यो चाहिँ याद गर्नुहोला, 1956मा हो। भने नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना, मैले तपाईँलाई यो 1958 जुन 12 अघि पनि मैले तपाईँलाई भनिसकेको छु। भने नेपालले सेना पहिला नेपालबाट 1958मा नेपाली सेना संयुक्त राष्ट्रसङ्घमा शान्तिको लागि जान्थे भने जान लागेका हुन् भने नेपालमा नेपाल प्रहरी फेरि 1991देखि जुन शान्ति स्थापनाको लागि मिसनमा होइन युएनको मिसनमा सहभागी हुन थालेका हुन् भने सशस्त्र प्रहरी भने तपाईँको 2008देखि हो होइन। सशस्त्र प्रहरी अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, तिनै खालका सुरक्षाकर्मीहरू जुन संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सहभागी हुन्छन्। नेपाल आर्मी 1958देखि, नेपाल प्रहरी सन् 1991देखि र नेपाल सशस्त्र प्रहरी सन् 2008देखि हो। धन्यवाद साथीहरू, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथमा तपाईँले के कस्ता सामग्रीहरूको आवश्यक अपेक्षा गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट, आजको सामग्रीबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।